आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय र यो कार्यक्रममा उपस्थित हुनुहुने यहाँ मसँगै बस्नुहुने मेरो अग्रज दाजुहरू अनि यो हलमा खचाखच उपस्थित हुनुहुने तपाईँ तमाम दाजुभाइ तथा दिदीबहिनीहरू, माथि पनि हुनुहुन्छ केही साथीहरू, पत्रकार मित्रहरू अनि सुरक्षाकर्मी साथीहरू। हामी राजनीतिक भाषण गर्दै गर्दाखेरि हामी आफू चाहिँ एकदम धेरै बोलिरहेका हुन्छौँ, आफ्ना कुराहरू राखिरहेका हुन्छौँ, तर तल साथीहरू पनि केही जिज्ञासा होला नि त, केही कुराहरू होला, प्रश्नहरू होला भनेर त्यति धेरै हामी अनुमान गर्दैनौँ। र म कहिलेकाहीँ समयले साथ दिएमा यहाँहरूको प्रश्न लिने र यहाँहरूको केही जिज्ञासा, केही गुनासाहरू सुन्ने र त्यसको जवाब दिने कोसिस गरिरहन्छु। त्यो नेतृत्वमा आवश्यक छ जस्तो पनि लाग्छ, किनभने मैले यहाँबाट बोल्ने कुराहरू लगभग लगभग पूर्ववक्ता साथीहरूले धेरै बोलिसक्नु भएको छ, मैले त्यति धेरै दोहोऱ्याउनु पर्दैन। म दुई खण्डमा छोटो छोटो गरी यहाँहरूसँग केही संवाद गर्न चाहन्छु। मलाई लाग्छ आज यहाँ उपस्थित हुनुभएका सबै साथीहरू रास्वपाका नेताहरू हुनुहुन्छ। तपाईँहरू मलाई लाग्छ सबैजना सदस्यता पनि लिइसक्नु भएको छ होला। आजको उर्लाबारीको अधिवेशनमा आफ्नो प्रतिनिधि चयन गर्नको लागि आउनु भएको छ, त्यस कारणले यहाँको हतार पनि हुनुहुन्छ होला। राम्रो प्रतिनिधि चयन गरौँ जसले उर्लाबारीलाई, यो नगरपालिकालाई भविष्यसम्म डोर्याएर लिएर जान सकोस्। समृद्ध नगरपालिका, सुखी नगरवासीहरू, हँसिला नगरवासीहरू बनाउनको लागि आजैदेखि म लाग्छु भनेर त्यो एउटा अठोट बोकेर आउनुभएको साथीलाई आफ्नो अगाडि आफ्नो नेतृत्व चयन गर्न आउनुभएको होला। म एकछिन चाहिँ चुनाव नलागिदियोस् भनेर अनुरोध गर्छु। मैले बोलुन्जेल म छोटो बोल्छु, तर यहाँलाई चुनाव लाग्यो, मलाई भोट माग्न थाल्नुभयो बाहिर गएर भनी मलाई पनि बोल्ने जाँगर आउँदैन र यहाँको केही प्रश्न सुन्न पनि म त्यो अनुरोध गर्न चाहन्छु। केही प्रश्न छन्, यो चाहिँ जटिल प्रश्न हो, मेरो कार्यवाहक सभापतिबाट आओस् यो उत्तर भनी यहाँलाई छ भने तयारी गर्नुहोस्। म 5वटा जति प्रश्न पनि लिन्छु र त्यो प्रश्नको उत्तर दिने कोसिस पनि गर्छु। त्योभन्दा अगाडि मेरो पहिलो खण्डमा साथीहरू, मलाई राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाको छोटो याद दिलाउन चाहन्छु यहाँहरूलाई। आदरणीय पार्टी सभापति जति बेला चितवनमा एउटा घटनामा उहाँलाई आरोपित गरियो र त्यो घटनाबाट उहाँले सफाइ पाइसके पछाडि हामीले नारायणीको तीरमा एउटा कार्यक्रम गऱ्यौँ। जुन कार्यक्रम गर्दाखेरि यसै गरी माथि बसेर हामीले हेर्दाखेरि हाम्रो आँखाले भ्याएसम्म नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको त्यहाँ उपस्थिति थियो र त्यो उपस्थितिले त्यो आँखामा आँखा जुलाउँदै गर्दा त्यहाँको त्यो घाममा, त्यहाँको त्यो गर्मीमा सबैजना किन त्यहाँ उपस्थित हुनुभयो? एकजना रवि लामिछानेलाई अन्याय भयो भनेर मात्रै होइन, रवि लामिछानेले यो देशमा केही गर्नुपर्छ, अन्याय भइरहेको धेरै नेपालीहरूलाई अन्याय भएको छ, त्यसको लागि न्याय दिनको लागि तिमी राजनीतिमा आउनुपर्छ भन्ने एउटा सन्देश दिनको लागि त्यहाँ त्यो नागरिक उपस्थिति थियो। त्यसै गरी हामीले कर्णालीको कालीकोटको राजकोट भन्ने ठाउँमा एउटा अस्पताल बनायौँ, जहाँ 30 वर्षका बहिनीहरू मेरो 72 वर्षको आमाहरूभन्दा धेरै कमजोर स्वास्थ्य अवस्था देखिएको थियो। त्यस कारणले हामीले त्यहाँ अस्पताल बनायौँ, हामीले त्यहाँको अवस्था पनि देख्यौँ। त्यति मात्रै होइन, तराईमा मध्य प्रदेशमा एउटा घटना घट्यो जहाँ बाढीले यस्तो अवस्था ल्यायो, सानो एउटा बालकलाई समाधि गर्ने ठाउँसम्म रहेन। त्यति बेला पानीमा बगाउन परेको दर्दनाक घटनाको पछाडि हामीले त्यहाँ केही बस्ती विस्तार गऱ्यौँ। त्यति मात्रैले हामीलाई पुगेन, जब देशमा कोरोनाको महामारी आयो हामीले 45 दिनसम्म रविजीले आफै ड्राइभ गरेर छुट्टै गाडीमा र म आफ्नै गाडी चलाएर छुट्टै गाडीमा हामीले 45 दिनसम्म सिलिन्डरको खोजीमा हिँड्यौँ, अक्सिजनहरू उपलब्ध गरायौँ, धेरै मानिसहरूलाई दोस्रो जीवन उपहार दिन कोसिस गऱ्यौँ। हामीले त्यो 45 दिन बिताउँदै गर्दाको दर्दनाक कथाहरू देख्यौँ, सरकार देख्यौँ। त्यसपछि हामीलाई थाहा भयो यो देशमा सरकार छ कि छैन, यो देश कसले चलाइरहेको छ, यस्तो अवस्थामा पनि सरकार कहाँ बसिरहेको छ। हामी दुईजना एकैचोटि मर्नु हुँदैन, कमसेकम एकजना मरे पनि एकजना बाँच्नुपर्छ भनेर हामी आफू अरूलाई बचाउनलाई हिँडिरहेका थियौँ। तर सरकार भेटिँदैन थियो। सरकार हामीसँग जुत्न आइरहेको थियो, सरकार एउटा सिलिन्डर दिँदैन थियो, तर सरकारका मन्त्रीहरू पुरै अस्पताल हामीले चलाएका छौँ भनेर हामीसँग लडाइँ गर्न आउँथे। हामीले त्यति पनि जति बेला हामी राजनीतिमा थिएनौँ, प्रमाणित गर्नको लागि उहाँले जहाँबाट सिलिन्डर ल्याएर अस्पतालमा मैले सिलिन्डर दिएको छु भन्नुभयो, त्यही ठाउँमा पुर्याएर हामीले उहाँलाई नाङ्गेझार बनायौँ, जहाँबाट उहाँले एउटा सिलिन्डर त्यो अस्पताललाई दिलाउनु भएको थिएन। तर झुटको फेरि उहाँ गरिरहनु भएको थियो। अनि हामीलाई लाग्यो यो देशमा सरकार छैन, यो देशमा राज्य अनि जनताले, नागरिकले राज्य भएको, सरकार भएको महसुस गर्न पाएको छैन। त्यस कारणले अब टेलिभिजनबाट कराएर मात्रै हुँदैन, हामीले केही गर्नुपर्छ। त्यस कारणले यो पार्टीको स्थापना भएको हो साथीहरू। त्यस कारण मैले किन यहाँलाई जोडेँ भने अब म भर्खरै घटिरहेको घटनामा योसँग कसरी यसको सम्बन्ध छ भनेर म यहाँलाई राख्न चाहन्छु। मैले आजसम्म नभनेको तर अत्यन्तै भन्न मन लागेको कुरा उर्लाबारीको यही सभाबाट भन्न चाहन्छु। हामी 13 गतेबाट सदनमा एउटा घटना अथवा एउटा मुद्दा, एउटा विषय उठाइरह्यो। हजारौँ जनताहरूलाई सरकारकै प्रतिनिधिहरूले अन्तर्राष्ट्रिय विमानस्थल जस्तो अत्यन्तै संवेदनशील ठाउँबाट, जहाँ सबैभन्दा बढी सुरक्षाले ध्यान दिनुपर्ने ठाउँबाट दिन दहाडै सयौँ मान्छेहरू बेचिरहेका छन्, सयौँ मान्छेहरूलाई मृत्युको प्रमाणपत्र दिएर सरकारले नै विदेश पठाइरहेको छ। त्यस कारणले यसको अन्त्य हुनुपर्छ, यसको छानबिन हुनुपर्छ र यसमा गृह मन्त्रालय स्वयं यसमा सामेल छ, गृह मन्त्रालयको कर्मचारी यसमा सामेल छ, गृह मन्त्री आफै यसमा सामेल छ। त्यस कारणले यो विषयमा अध्ययन हुनुपर्छ भनेर हामीले कुरा उठाइरह्यौँ, तर उनीहरू त्यसमा स्वीकार्न चाहेन। हिजोसम्म आइपुग्दा पनि हामीले भन्यौँ, सरकारले कमसेकम स्वीकार्न, सरकारले कमसेकम जनतालाई हामी छानबिन गर्छौँ, यो घटना सत्य हो, यो घटना घटेको हो र हामी यसमा छानबिन गर्छौँ भनेर छानबिन समिति बनाऊ, जो जो दोषी छ दोषीलाई कारवाही गर भनेर हामीले भन्यौँ। तर सायद उनीहरूलाई के लाग्यो भने भुटानी शरणार्थी काण्ड त हामीले डिसमिस पार्यौँ भने यो पनि सक्छौँ भन्ने उनीहरूलाई लाग्यो। त्यसै कारणले उनीहरू यसमा छानबिन गर्न अगाडि बढेन। मैले साथीहरूलाई त्यो दिनदेखि आजसम्मको यो इतिहास किन जोडेर यसको सम्बन्ध कहाँ छ भनेर मैले भन्न खोजेको, यो देशमा सरकार कहाँ छ, यो देशमा कसले सरकार चलाइरहेको छ, नागरिक बेचिरहेका छन्, नागरिकहरू ती भिजिट भिसामा बेचेका नागरिकहरूले मृत्युवरण गरिरहेका छन्। त्यस कारणले मैले भनिरहेको छु, सरकार र सरकारका कर्मचारीहरूलाई मृत्युको प्रमाणपत्र दिएर हामीलाई विदेश लखटिरहेको छ। अनि यो देशमा सरकार छ, अनि यो देशमा राज्य छ र हामीले न्याय पाउँछौँ, हामीले सुशासन पाउँछौँ, अनि हामीले भ्रष्टाचारको अन्त्य हुन्छ भनेर हामीले स्वीकार दिनुपर्ने अनि हामीले उनीहरूलाई नमस्कार गरिरहनु पर्ने। त्यस कारणले साथीहरू, यो पार्टीको स्थापना त्यस कारणले भएको हो जुन आज तपाईँ हामीले भोगिरहेका छौँ। मैले यहाँलाई त्यही कुरा मेरो पहिलो खण्डमा भन्न चाहेको थिएँ भने यो देशमा सरकार भएको महसुस जबसम्म जनताले पाउँदैन, जबसम्म नागरिकले पाउँदैन भने त्यो देशमा कसरी तपाईँ बस्न सक्नुहुन्छ? त्यस कारणले यो विडम्बना, यो दुर्दशा र यो सुशासन कायम गर्न नसक्नु सरकारको यो अकर्मण्यता र तपाईँको भ्रष्टाचार गर्नु उनीहरूको चाहिँ दैनिक पेसा भएर भ्रष्टाचारलाई आफ्नो पेसाको रूपमा लिएर हिँडेको हुनाले राजनीतिक दलहरूले र त्यो राजनीतिक नेतृत्वहरूप्रति जब जनताको वितृष्णा जाग्यो, जब जनताले हामीप्रति केही आशाहरू पलायो र हामीले केही गर्नुपर्छ भनेर भनिसके पछाडि हामीले यो पार्टी स्थापना गरेर आयो। मलाई अघि त्यहाँ बस्दै गर्दाखेरि याद आयो, आज म दोस्रो पटक यो हलमा उभिएको रहेछु। अघिल्लो पटक आउँदा पनि साथीहरू लगभग घचाघचै हुनुहुन्थ्यो, त्यति खाली थिएन। आज त भित्र नअटेर थुप्रै साथीहरू बाहिर पनि हुनुहुन्छ। साथीहरू, हामीले एउटा वडाबाट आफ्नो उपस्थिति अब्बल बनाएर केन्द्रीय नेतृत्वसम्म पुगेर यो देश मात्र 5 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले यो देश सञ्चालन गर्न पाए भने हाम्रो मसँगै रहनुभएका दाजुहरूले विगतको 30औं वर्ष 50औं वर्ष अनुभव गर्न नसकेको यो देशको विकास, यो देशको समृद्धि, यो देशको सुशासन, यो देशमा भ्रष्टाचारको अन्त्य र यो देशको जनप्रशासनहरूमा, मालपोतहरूमा, यातायातहरूमा, नापीहरूमा, तपाईँको चाहिँ हामीले अस्पतालहरू, स्कुलहरूमा हामीले कस्तो सरकार हुनुपर्छ देशमा भनेर हामीले प्रमाणित गरेर देखाउन सक्छौँ साथीहरू। त्यस कारणले म तपाईँहरूलाई नेतृत्व लिँदै गर्दा यी कुरालाई, तमाम कुरालाई मध्यनजर गरेर आज यहाँको नेतृत्व चयन हुँदै गर्दा नि छाती एकदम चौडा बनाएर हामी सानो हुनु हुँदैन। हामी पुग्नुपर्ने टाढा छ साथीहरू। हामी तेस्रो वर्ष अबको 8औं दिन पछाडि हामी बल्ल 3 वर्ष पुरा गर्छौँ। असार 7 गते हामी आज 31 गतेमा छौँ। हामी असार 7 गते हाम्रो तेस्रो वर्ष बल्ल पुरा गर्दैछौँ। आत्तिनु पर्दैन, धेरै हामीले काम गर्ने ठाउँ छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा अघि नै प्रवक्ता साथीहरूले भन्नुभएको जस्तै नेता त्यो बन्छ जब जनताले चुन्छ, नेता त्यो बन्छ जब जनताले चुन्छ, नेता त्यो बन्दैन जुन माथि टाउकोले टिका लगाउँछ। त्यस कारणले यसमा साथीहरू झुक्किनु पर्दैन। हामीले कहिल्यै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको आदरणीय सभापतिले आज पनि अघि भर्खर साथीहरूले भन्नुभएको उहाँले जेलमा बिताएको हरेक मिनेट मिनेटको ब्याज होइन साथीहरू, स्याज प्राप्त गर्नुपर्ने छ। हामीले यो देश जसले लुटेका छन् ती लुटेराहरूसँग हामीले त्यो स्याज प्राप्त गर्नुपर्नेछ। त्यसको लागि इमान्दार नेतृत्व, परिश्रमी नेतृत्व, अनुशासित नेतृत्व नभएसम्म सम्भव छैन। त्यो जिम्मेवारी तपाईँहरूले लिनुपर्छ। मेरो शुभकामना छ। पक्कै पनि उर्लाबारीको नेतृत्वले योभन्दा अरू जोडिएका नजिकका नगरहरूलाई, अरू पालिकाहरूलाई एउटा उदाहरण देखाउन सकोस्। उर्लाबारीको जस्तो नेतृत्व र त्यहाँ चुनिएको तरिकाबाट चुनिनुपर्छ। हामी आफू आफू लडेर अन्य पार्टीहरूको तपाईँहरूले भातृ सङ्गठनहरू हेर्नुहोस्, अन्य कुनै चाहिँ समितिहरूको चाहिँ चुनावहरू हेर्नुहोस्, त्यहीँ चाहिँ कुन अवस्था सिर्जना भएको हुन्छ, त्यस्तै अवस्था भएको हुनाले अब आउने निर्वाचनमा आफू त उनीहरू त्यसरी लड्छन् भने हामीसँग लड्न उनीहरू छोड्दैनन्। हामीलाई उनीहरूले त्यति सजिलो 2079 मङ्सिर 4 जति सजिलोसँग हामीलाई अगाडि जान दिनेवाला छैन। त्यस कारणले नेतृत्वले यो कुरा ध्यान दिनुपर्छ साथीहरू। हाम्रो नेतृत्व इमान्दार हुनुपर्छ, सक्षम हुनुपर्छ, जनताले विश्वास गर्ने हुनुपर्छ। त्यस कारणले आजै हामी आफू आफू नलडौँ, आफू आफू लडेर हामी आफू कमजोर हुनेतिर नलागौँ साथीहरू। त्यस कारणले विश्वास गर्नु, यसपटक तपाईँ नेतृत्व गर्नुहोस्, म अर्कोपटक नेतृत्व गर्छु र यसपटक तपाईँको नेतृत्वलाई म समाउँछु भन्ने त्यो एउटा उदार छाती लिएर नेतृत्वमा साथीहरू आइदिनु होला। म यति साथीहरूलाई अनुरोध गर्दै आजको अधिवेशनबाट चुनिनु हुने, आजको अधिवेशनबाट नेतृत्व गर्न आउनुहुने सबै नेतृत्व हाम्रो नेतागणहरूलाई म शुभकामना दिन चाहन्छु। यहाँहरूको काम हेरेर फेरि अर्को पटक यही हलमा अथवा अरू कुनै ठाउँबाट बधाई दिउला, त्यो बधाई तपाईँहरूको कामको मूल्याङ्कनमा दिउला। आज म शुभकामना मात्र दिन सक्छु तपाईँहरूलाई, किनभने तपाईँहरूको काम हेर्न बाँकी नै छ। म यति भन्दै सायद तपाईँहरूको केही जिज्ञासा छ भने मैले अघि भनेको छु, एकदम छोटोमा 4-5 वटा एकदम महत्त्वपूर्ण केही मैले छुट्याएका तपाईँहरूले सुन्न चाहेका कुराहरू छ भने म सुन्नेछु। त्योभन्दा अगाडि यहाँहरूले खुट्टा नकमाउनुहोस् नकमाउनुहोस् भनेर धेरै नै भनिराख्नु भएको छ। पक्कै पनि हामी जनताको नागरिकहरूको सुझाव लिएर नै हामीले आफ्नो जिम्मेवारीलाई पुरा गर्नुपर्छ भनेर अहोरात्र हामी त्यसको तयारी गरिरहेका हुन्छौँ। हामी निरन्तर आफ्नो मुद्दामा अडिग छौँ साथीहरू, र मुद्दा भनेको पटक पटक नागरिककै मुद्दा हो, हाम्रो मुद्दा भनेको जनताको मुद्दा हो। त्यस कारणले जनताको मुद्दालाई सम्बोधन गर्ने गरी हामी निरन्तर लागिरहेका छौँ, लागिरहनेछौँ। केन्द्रीय सचिवालयको बैठक आजै बेलुका हामीले भर्चुअलमा जुममा बैठक कल गरेका छौँ। हामी यही भोलिबाट हामीले सदनमा दिने प्रस्तुतिको तयारीको लागि आज बेलुका नै हामी छलफल गर्दैछौँ। भोलि 10 बजे अर्को बैठक बोलाइरहेका छौँ। हामी अत्यन्त तयारीको साथ हामीले जनताले के खोज्नु भएको छ, आज के भइरहेको छ, त्यहाँ रास्वपा कहाँ उभिनुपर्छ, रास्वपाको मूल्य र मान्यता के हो, के का लागि रास्वपा रास्वपा भएर यो देशमा जन्मिएको हो, हाम्रो उद्देश्य के हो, त्यसलाई नभुलिकन, त्यसलाई नबिर्सिकन त्यसमा अत्यन्त कठोर रूपमा चाहिँ इमान्दारिताको साथ हामी अब उभिनेछौँ। यो प्रतिबद्धता म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। यति भन्दै अब तपाईँहरूको केही प्रश्नको उत्तर दिएर आफू यहाँबाट बिदा हुन चाहन्छु।
हुन्छ, प्रश्न गर्नुहोला।
मानव तस्कर बेचबिखन भएको छ र योभन्दा अगाडि गठबन्धनको सरकारमा हजुर श्रम तथा रोजगार मन्त्री हुनुहुन्थ्यो। अहिले त्यही श्रम तथा रोजगार मन्त्रालय नै ठुलो जस्तो बनाउँदै गृहमन्त्रीज्यू जस्तो व्यक्तिले 50,000 घुस खाएर मानव बेचबिखन गर्नुहुँदैछ भने हजुर श्रम तथा रोजगार मन्त्री हुँदा त्यो श्रम तथा रोजगार मन्त्रालयमा हजुरले गर्नु खोज्नुभएका या गर्नुभएका राम्रा कामहरू के के हुन् त्यो पनि हजुरले बताइदिनु भयो भने हामी सबै आभारी हुनेथ्यौँ।
79 10 6 गते जिल्ला प्रहरी कार्यालय मोरङमा ठगी मुद्दा दर्ता भयो। त्यसपछि हजुरको त्यसपछि।
नेपाल कृषि प्रधान मुलुक, म एउटा कृषक, म कोमल खतिवडा, उर्लाबारी 8, म एउटा कृषक। आज मल किन्न जाँदा प्रति कट्ठा 2 किलो भन्ने आभास छ। कृषिमा आधारित व्यवसाय सञ्चालन गर्दा मेरुदण्डको रूपमा रहने व्यवसायमा मल किसानले आफूले पर्याप्त किन्न नपाउने यो व्यवस्थाप्रति कसरी विश्वास गर्ने? यदि रास्वपा पार्टीले अब यो असार महिना कृषकको लागि अत्यन्त महत्त्वको महिना सहज ढङ्गले मलको आपूर्ति गरिदिने व्यवस्थामा जुझारु गरिदियो भने रास्वपा पार्टीलाई प्रत्येक किसानले सम्झेर मतदान मिसन 84लाई सफल पार्न सहयोग पुर्याउँछन् होला भन्ने मलाई लागेको छ। र।
हस्, धन्यवाद। म यहाँहरूको समयको पनि पाबन्दी, यहाँहरूको दोस्रो कार्यक्रम अझ बाँकी नै छ, दोस्रो सत्र। छोटकरीमा सुरुबाटै जान्छु। सभापतिज्यूको अहिलेको पूर्वपक्षको लागि थुनामा बसाइ जुन छ, यो चाहिँ पूर्वपक्षको लागि थुना हो र सर्वोच्च अदालतबाट आदेश आएर यो चाहिँ पूर्वपक्ष अहिले उहाँ भैरवाको कारागारमा हुनुहुन्छ र यहाँहरूले भन्नुभएको छ कानुनी लडाइँ सकियो र अब हामी 84 पछि मात्रै हो भन्ने अवस्था होइन, हामी कानुनी लडाइँमा छौँ। तर यो अदालतसँग जोडिएको विषय र कानुनी विषय जुन कुराहरू मैले तपाईँहरूको माझ कति राख्न सक्दिनँ, त्यो मलाई अनुमति हुँदैन, त्यसमा मैले विचार पुर्याउनै पर्ने हुन्छ। तर हामी यसमा लागिरहेका छौँ। संसारमा मलाई चाहिँ के लाग्दैन भने अन्तिम भन्ने कुनै पनि कुरा हुँदैन, हरेक समस्याले समाधान लिएर आएको हुन्छ। त्यस कारणले हामी समस्याको समाधान हामीसँग छ र हामी त्यसका लागि काम गरिरहेका छौँ, अहिले यति मात्रै भन्न चाहेँ। र उहाँ अत्यन्तै हृष्टपुष्ट, अत्यन्तै स्वस्थकर हुनुहुन्छ। मेरो निरन्तर हरेक दिन जस्तो एकदेखि दुई पटक मेरो टेलिफोन संवाद हुन्छ र हामी छलफल सभापतिज्यूको निर्देशन, किनभने राजसभाको सभापति रवि लामिछाने नै हो, त्यस कारणले हामी उहाँसँगै छलफल गरेर कार्यक्रमहरू गरिरहेका हुन्छौँ र निरन्तर संवाद हुने भएको हुनाले सबै ठिक छ। र जुन अड्डासारको कुरा यहाँहरूले राख्नु भएको छ, अड्डासार यो सरकारले त गर्दै गर्दैन नि, यो सरकारले गर्छ भन्ने हामीलाई आशा छँदा पनि थिएन र हामीले रूपन्देही जिल्ला अदालतबाट उहाँलाई अड्डासारको लागि अनुमति प्राप्त गरिसकेका छौँ। अब कसैले रोकेर रवि लामिछानेको अड्डासार रोकिँदैन। अब त्यसमा हामी अहिले आफै सदनमा आन्दोलनमा पनि छौँ र हामी अड्डासारको न्युमा गृहमन्त्रीसँग चाहिँ यो साटासाट भन्ने समाचार हिजो नै थुप्रै सुन्नुभएको छ तपाईँहरूले। हामी यस्ता गैर जिम्मेवार र यति निकृष्ट काम गर्न हामी चाहँदैनौँ। हामी देशको कानुनलाई मान्छौँ, सम्मान गर्छौँ। अझै पनि हामीलाई विश्वास छ यो न्यायालयप्रति, किनभने यो देशको नागरिकहरू अन्तिम जाने ठाउँ न्यायालय हो र हामी न्यायालयको विश्वास अझै गुमेको छैन, गुमाउनु हुँदैन। त्यस कारणले न्यायालयले हामीलाई आदेश दिइसकेको हुनाले हामी छिट्टै पार्टी सभापतिज्यूलाई अलिकति सहज होस्, भेटघाट सल्लाह सुझाव दिन सहज होस् भनेर हामीले काठमाडौँ अड्डासार र उहाँको स्वास्थ्यको कुरा पनि छ। उहाँको केही समय अगाडि यहाँलाई जानकारी नै छ, उहाँमा उच्च रक्तचापले गर्दाखेरि केही गाह्रो अप्ठ्यारो अवस्था पनि परेको थियो। त्यस कारणले पनि हामीले ती कुरालाई मध्यनजर गरेर काठमाडौँमा अड्डासार गर्दैछौँ र उहाँ छिटै काठमाडौँ आउनुहुनेछ। त्यो कसैले रोकेर रोकिँदैन, कानुनी प्रक्रियाबाट हामी आउँछौँ, अगाडि बढिसकेका छौँ र आदेश पनि प्राप्त गरिसकेका छौँ। यो मैले यहाँलाई भने। अर्को श्रम मन्त्रालयमा मैले गरेका राम्रा कामहरू चाहिँ चुनावतिर मात्रै भनौँ कि भनेर जोगाइराखेको हो। खास तपाईँहरू हाम्रै नेताहरू हो, मैले त्यति धेरै अहिले नै नभनौँ भनेर थुप्रै काम गरेका छु। यो देशको श्रम मन्त्रालय स्थापना भएदेखि आजसम्म कुनै मन्त्रीले म चौतारामा बसेर डिबेट गर्न तयार छु र मैले हिजो त हामी नारा लगाइरहेका थियौँ, सुनेका थिएनौँ, चुनौती दिएका रहेछन्। म श्रम मन्त्री हुँदा मैले यसो गरेको थिएँ, त्यसो गरेको थिएँ भनेर तिनले गरेको काम र मैले तिनले कति समय बसेर काम गरेँ र मैले कति समय बसेर काम गरेँ, हामी चौतारामा बसेर डिबेट गरौँ र आँखामा आँखा जुधाएर तिनले गरेको कामभन्दा धेरै पक्ष माथि, धेरै गुणा बढी जनताको पक्षमा बिना एक सुका खाने, मैले खाने कुरा त कल्पना पनि नगर्नुहोस्, कसैले खाना नदिइकन काम गरेको छु। तर त्यो कुरा अलिकति राख्न साँचेर भनेर हो। अब सबै कुरा राख्दाखेरि चुनाव आइपुगेपछि फेरि अलिअलि भन्ने कुरा त चाहियो दुई चारवटा मलाई पनि भनेर टोकाइराखेको हो। तर एउटा मात्रै चाहिँ भनौँ तपाईँहरूलाई, धेरै नेपालीहरू हरेक वर्ष करिब 25,000 नेपालीहरू कोरिया जानुहुन्छ हरेक वर्ष। कोरिया जाँदाखेरि म श्रम मन्त्री हुनुभन्दा अगाडि कोरिया जाँदा एउटा टिकटको दाम चाहिँ 1,25,000 पर्थ्यो। त्यो चाहिँ अहिले 55,000मा जान पाइन्छ। त्यो एउटा चाहिँ उदाहरण दिएँ हजुरलाई। अब त्यसमा मैले के के गरेँ भनेर अहिले व्याख्या नगरौँ। मैले त्यसो गर्दै गर्दा श्रमिकको एक वर्षको 113 करोड रुपियाँ बच्यो, 1 अर्ब 13 करोड रुपियाँ बच्यो। अब यस्तो अलिक धेरै नै काम भएका छन्, अब जनताले पाइरहेका छन्। त्यस कारणले हामीले गर्ने काम जनताको लागि हो, त्यसलाई प्रचारबाजी गर्नुभन्दा पनि जनताले त्यसको सुविधा पाइराख्नु भएको छ। हामी राष्ट्रमा त्यसैमा खुसी छ भन्ने मलाई लाग्छ। अन्तिममा भन्नुभएको थियो, केही सुझाव दिनुभएको छ, हामी त्यसमा अत्यन्तै गम्भीर छौँ। अब यस पछाडिको हाम्रो बाँकी करिब 2 वर्ष, हामी अर्को निर्वाचनभन्दा अगाडिको समय 2 वर्षको समयलाई मध्यनजर गरेर सुझावहरू पूर्व वक्ताहरूले र अहिले प्रश्न गर्ने प्रश्नकर्ताले पनि भन्नुभएको छ, म त्यसमा गम्भीर छु र पार्टीमा त्यसमा हाम्रो बहस हुन्छ र जनतालाई चित्त दुख्ने किसिमको निर्णय केन्द्रबाट हुँदैन। हाम्रो चाहिँ वडा तहदेखिको शुभचिन्तकहरूलाई, शुभेच्छुकहरूलाई, नेपालमा मात्रै होइन संसारभरि रहनुभएका हाम्रा शुभेच्छुकहरूको चित्त दुख्ने किसिमको निर्णय विगतमा केही कमी कमजोरी हाम्रा भएका भए पनि हामी सुधार्छौँ र आगामी दिनमा हुँदैन। मैले त्यति मात्र यहाँलाई भन्न सकेँ। अर्को मलको विषयमा, कृषिको विषयमा कुरा गर्नुभएको छ। सदनमा हामी आफू नै आन्दोलनरत भएको हुनाले सदनमा हामीले ती कुराहरू राख्न अहिले सम्भावना देखेको छैन। तर म तपाईँहरूलाई एउटा चाहिँ कमिटमेन्ट के गर्छु भने सम्भवतः भोलि नै जिल्लामा पर्सिसम्म कृषि मन्त्रीलाई भेटेर कृषि मन्त्रीसँग यो देशैभरिको कृषकहरूको मलको विषयमा यो तपाईँहरूले दिएको प्रश्न सम्भवतः भोलि नै नभए पर्सि कृषि मन्त्रीसँग यदि प्रमाणको लागि फोटो हाल्नुपर्छ भने म फोटो पनि हाल्नुला, तर म सकेसम्म धेरै यो स्टन्टबाजीमा विश्वास गर्दिनँ, आफ्नो काममा विश्वास गर्नुपर्छ, हाम्रो इमान्दारितामा, हाम्रो विश्वासमा विश्वास गर्नुपर्छ भन्ने हो। म भोलि अथवा पर्सि कृषि मन्त्रीसँग भेटेर मलको विषयमा घनीभूत रूपमा छलफल गरेर के रहेछ प्लानिङ, म यो मोरङ जिल्ला सभापतिलाई जानकारी गराउनेछु। यो मेरो प्रतिबद्धता भयो यहाँहरूलाई। अर्को उर्लाबारीको डुबानको विषय कुरा गर्नुभएको छ। म आज चयन हुने नेतृत्वलाई म निर्देशन दिन चाहन्छु, अनुरोध भनौँ अथवा जिम्मेवारीको हैसियतले म निर्देशन दिन चाहन्छु। यो समिति बन्ने बित्तिकै हामीसँग यहाँ स्थानीय सरकार छ। स्थानीय सरकारको काम भनेको जनताको मुद्दाको विषयमा यो प्रदेशमा र सङ्घसँग डेलिभर गर्ने हो, उहाँलाई पुर्याउने र सँगै मिलेर समाधान गर्ने हो। म हाम्रो आज बन्ने समितिलाई तुरुन्तै नयाँ समिति बन्ने बित्तिकै स्थानीय सरकारसँग समन्वय गर्ने, भेटघाटहरू गर्ने, समस्या के हो जनताको, डुबान कस्तो ठाउँमा कहाँ कसरी भइरहेको छ र के गर्यो भने डुबान हुँदैन भन्ने कुरा उर्लाबारीमा आज बन्ने समितिले भोलिबाटै काम गरोस्, भोलिबाटै स्थानीय सरकारसँग समन्वय गरोस्, आवश्यक परे प्रदेश सरकारसँग समन्वय गरोस्, आवश्यक परे केन्द्रीय सरकारसँग समन्वय गर्नलाई हाम्रो सहयोग चाहियो भने हामीसँग सम्पर्क गरोस् र हामी सहयोग गर्न तयार छौँ। र तपाईँहरूलाई हामी 19 जना, विशेष गरी अहिले पार्टी सभापतिज्यू र उपसभापतिज्यू बाहेक हामी 19 जना सांसदहरू सबैजनाको सचिवालय छ, सबैजनाको स्वकीय सचिव छ, हाम्रो नम्बरहरू सार्वजनिक छ। त्यस कारणले तपाईँहरूले आफ्ना कुराहरू एकजनालाई, तर कहिलेकाहीँ साथीहरूले के गरिदिनुहुन्छ भने 19 जनालाई एउटै समाचार, एउटै म्यासेज पठाइदिनुहुन्छ, अनि हामी कन्फ्युज हुन्छौँ, अनि हामी आफै अब एकजनाले उत्तर दिइसक्यो, फेरि अर्कोले दिए, अर्कोले दिए, अर्कोले दिँदै गर्दा हामी पनि व्यस्त हुन्छौँ। त्यस कारणले हाम्रो फेरि पर्फर्मेन्स आउँदैन, हामी चाहिँ रिजल्ट दिनुपर्छ जनतालाई। त्यस कारणले अब हाम्रो त समिति बन्दैछ नि त, पालिका समितिले, जिल्ला समितिले, प्रदेश समितिले हामीलाई पढाइदिनु होला। हामीले कहाँ कहाँ सुधार गर्नुपर्छ, कहाँ लिएर जानुपर्छ, कसरी खोल्नुपर्छ, त्यसमा हामी सहयोग गर्नुपर्छौँ। मैले उर्लाबारीको साथीहरूलाई त्यो अनुरोध गरेको। डुबानको कुरा मात्रै होइन साथीहरू, अर्को एउटा क्लिन 16 भनेर काठमाडौँ 16 नम्बर वडामा रोजिना श्रेष्ठजीले निर्वाचित हुनुभएको छ। केही समय अगाडिको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उहाँले उत्कृष्ट काम गर्ने सिलसिलामा अहिले काठमाडौँ 16 नम्बर वडा, पुरै 16 नम्बर वडामा चाहिँ कसरी त्यो 16 नम्बर वडालाई सफा गर्न सकिन्छ भनेर उहाँ काम गरिराख्नु भएको छ। अब यो बर्खा लाग्दै गर्दाखेरि हिउँदमा चाहिँ हुरी बतास हावाले पतिङ्गरहरू, कागजहरू चाहिँ हाम्रो त्यो मङ्गालहरूमा, सानो सानो मङ्गालहरूमा ल्याएर जम्मा गरेको हुन्छ र त्यो मङ्गालहरू टालिएको हुन्छ। हाम्रो एरिया कसरी डुबान हुन्छ, किन डुबान हुन्छ, अत्यन्तै सानो सानो कुरामा ध्यान दिनुपर्छ। यदि हामीले अहिले नै साथीहरू सबैजना लागेर त्यो सरसफाइमा लागेर त्यो मङ्गालहरू खोल्यौँ भनेदेखि चाहिँ पानी आएपछि पानी त्यो बगेर जान सक्छ र अनि मङ्गालहरू जाम हुँदैन र त्यो चाहिँ डुबान आउँदैन भनेर काठमाडौँ 16मा उहाँले काम सुरु गर्नुभएको छ। त्यस कारणले म आज निर्वाचित हुने समितिका साथीहरूलाई जनताले यो स्थानीय समितिहरू भनेको चाहिँ जनताले देख्दाखेरि देख्न पाउनुपर्छ, जनताले छुन चाहँदाखेरि छुन पाउनुपर्छ भनिन्छ। त्यो भनेको चाहिँ वडाको समितिहरू, पालिकाको समितिहरू चाहिँ जहिले पनि जनताको घर दैलोमा नजिकमा हुनुपर्छ। साथीहरूले चाहिँ म चाहिँ उर्लाबारी नगरपालिकाको चाहिँ सभापति हो भनेर चाहिँ यसरी हिँडिन थाल्नुभयो भने गाह्रो हुन्छ। नमस्कार गर्दै उहाँहरू सन्ध्याउँदै उहाँहरूको समस्या सुन्दै नेता पहिला पहिला चाहिँ नेताहरू पैसा मारेर भात खाएर अनि ठुला ठुला भाषण गरेर नेताहरू बन्ने चलनहरू थियो होला, हामीले बताइदिनु पर्थ्यो होला। तर अब सबैजना अत्यन्तै जान्ने बुझ्ने हुनुभएको छ। अहिले भर्खर हामीले गरिरहेको यो मन्तव्य, मेरो मन्तव्य र तपाईँहरूको प्रश्न संसारभरिबाट भर्खरै सुनिराख्नु भएको छ। प्रविधिले हामीलाई त्यहाँ पुर्याइसक्यो। त्यस कारणले चाहिँ अब चाहिँ बाले भनेको छोराले मान्ने जमाना, छोराले भनेको बाले मान्ने जमाना गइसक्यो। बा आफै बुझेर मान्ने हुनुहुन्छ, छोरा आफै बुझेर मान्ने अवस्थामा पुगिसकेको हुनाले हाम्रो त्यो निर्वाचन समिति आजबाट चुनिने समितिले चाहिँ यस्तो उत्कृष्ट काम गरोस्, मेरो अनुरोध मोरङ जिल्लाकै नमुना बनोस्, त्यसले अर्को जिल्लालाई यहाँबाट नजिकैको सुनसरी, झापा लगायत अरू जिल्लाहरूलाई पनि त्यसले उदाहरणीय काम गरेर देखाओस्। त्यो समिति एकदम हृष्टपुष्ट एकदम चाहिँ बिहानैदेखि मेकअप गरेर हिँड्ने, दाढी साडी काटेर चटक्क परेर हिँड्ने चाहिँ यो टिम बनेछ भनेर होइन। बिहानै काम गर्ने, दिउँसै काम गर्ने, बेलुकै काम गर्ने, जनताको कुरा सुन्ने, दुःख बुझ्ने अलिकति समय पनि भएको साथीहरू, अनि अलिकति घरमा परिवारमा अनि बिहान बेलुकै श्रीमान श्रीमती झगडा पनि नगर्ने परिवारको साथीहरू छोड्यौँ। अहिले किन झगडा गर्छ भने अहिले कमाउने उमेरमा कमाउनु पर्यो, परिवार पाल्ने उमेरमा परिवार पनि पाल्नु पर्यो, पढ्ने उमेरमा पढ्नु पनि पर्यो। नेतृत्व लिने कुरा साथीहरूले धेरै कुरा सोच्नुपर्छ साथीहरू। त्यस कारणले यस्ता कुराहरू हामी भन्न डराउँछौँ, यस्ता कुराहरू सुनाउन डराउँछौँ, तर वास्तविकता चाहिँ त्यही हो। त्यस कारणले जोसँग अलिकति समय छ, जोसँग अलिकति जनताले विश्वास बुझाउन सक्ने क्षमता छ हैन, ती साथीहरूले नेतृत्वमा आउँ र नेतृत्व अर्को साथीहरू ती साथीहरूसँग सिक्दै सिक्दै आउँदा फेरि नेतृत्वमा पुगौँला। म यति भन्दै छोटो गर्छु भनेको अलि लामो भयो, किनभने तपाईँहरू ननिदाइकन सुनिदिएको जस्तो लाग्यो। मैले धेरैको आँखा जुधाइरहेको छु, अरू केही के बोल्छ के बोल्छ भने जस्तो लागेर अलि लामो बोलेँ। तर फेरि मेरो पनि अब जिम्मेवारी अलिक बढी, सकेसम्म धेरै जिल्ला धेरै पालिका जाउँ भन्ने चाहना हुन्छ, भ्याइरहेको हुँदैन, सकिरहेको हुँदैनौँ। तर तपाईँहरूले कहिलेकाहीँ चाहिँ मन नआए पनि मलाई बोलाउँदाखेरि अर्को केन्द्रीय सदस्य आयो भने स्वीकार दिनुहोला। हाम्रो व्यस्तताको कारणले हो, हामी नचाहेर होइन। हाम्रो देशैभरि रहनुहुने सबै साथीहरूलाई अनि विदेशमा पनि रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले भन्ने गरेका छौँ, हामी सँगसँगै हिँडौँ, केही वर्ष हामी सँगसँगै हिँडौँ, अगाडि र पछाडि होइन, अगाडि र पछाडि अरू अरू हिँडे, त्यसले गर्दा पछाडिको पछाडि नै गइरह्यो, अगाडिका अगाडि नै गइरहे, हामी चाहिँ सँगसँगै हिँडौँ। त्यस कारणले म सँगसँगै हिँडौँ भन्ने अनुरोध गर्दै आजको तपाईँहरूको यो अत्यन्तै गौरवान्वित उपस्थिति, अत्यन्तै यो शालीन उपस्थिति र मैले सोचेको भन्दा विरल उपस्थितिको लागि हार्दिक हार्दिक धन्यवाद दिँदै त्यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।